उदयपुरको रौतामाई गाउँपालिकाको रौता पोखरीदेखि हामी उकालो लाग्दैछौँ अहिले।
त्यो छाँगादेखि माथितिर बाटो थियो अरे, सानो बाटो, भिरको बाटो। अनि पहिला त अब सतयुगमा चाहिँ भनौँ, पहिला नै सतयुग कि देउताहरूकै पालामा तपाईँको अनि जन्ती चाहिँ यताबाट कि उताबाट यता आउँदै गरेको कि यताबाट उता जाँदै गरेको चाहिँ जन्तीहरू त्यो ठ्याक्क छाँगाको माथि चाहिँ बाटो थियो अरे सानो, त्यो बाटोमा पुग्ने बित्तिकै ठुलो बाढी आएर त्यो जन्तीहरूलाई चाहिँ झार्दै गरेको कि छाँगामा सबै। अनि त्यति बेला त्यो जन्तीहरूले बोकेको चाहिँ त्यो भाँडाकुँडा दाइजो दिएको चाहिँ सुनको थियो भन्ने चाहिँ चलन छ। त्यो गाग्री खड्कोराहरू सुनको थियो अरे। अनि एउटै बेगर जन्तीहरू झारिदियो अरे। अनि त्यो छाँगाको अब हामी गइसकेपछि त्यहाँ छाँगाको बिचमा एउटा सानो पोखरी जस्तो ढुङ्गाको छ, यत्रो खाल्टो, त्यो धेरै गहिरो छ अरे। त्यहाँको साथीहरूले कुरा गर्थे, काम गर्ने साथीहरूले, 2 बाँस गहिरो छ अरे। एउटा बाँस काटेर आउँदा त चुर्लुप्पै डुब्छ अरे। त्यो कति गहिरो छ भन्ने कुरो आजसम्म कसैले पनि नापेको छैन। त्यो एउटा ढुङ्गाको खाल्टो। अनि त्यो जन्तीहरूले बोकेको त्यो दाइजो दिएको खड्कोरा गाग्रीहरू चाहिँ सबै चाहिँ त्यहाँभित्र पसिगएको छ। त्यो सुनको छ। त्यो सुनको भित्र चाहिँ त्यहाँ छ। त्यहाँ चाहिँ ठुल्ठुलो नाग अनि गङ्गटाहरू चाहिँ त्यो बसेको छ त्यहाँभित्र, त्यो कसैले निकाल्न सक्दैन भन्ने चाहिँ एउटा विश्वास। अनि पहिला पहिला चाहिँ नि अब न साँच्चै हो न बिच्चामा होइन, पहिला पहिला यताको ठुल्ठुलो मान्छेहरूले कुरा गरेको सुन्दाखेरि अमेरिकाको मान्छेहरू पनि दुई तिनचोटि हेली लिएर यहाँ हेर्नु आएको भन्ने चाहिँ छ विश्वास। अनि दिएको भएदेखि उनीहरूले निकाल्थ्यौँ भन्ने कुराहरू, अनि यहाँ त नदिएको भन्नेहरू पनि छन् चाहिँ छ विश्वास चाहिँ एउटा।
टेम्मा गाविसको दक्षिणी भेगमा उठेको पहाडको जङ्गल। अहिले चाहिँ हाम्रो Khotang जिल्ला अन्तर्गत Dhiplung चुइचुमा गाउँपालिका वडा number 7 टेम्मामा अवस्थित यो जङ्गल। वडा number 7 टेम्मा गाविस र Sitapokhari गाविसको सिमानामा पर्ने यो जङ्गल। यो जङ्गलको बाटो भएर हामी चाहिँ Bhojpur जिल्ला चाहिँ जाने बाटो हो यो। यो बाटो चाहिँ हिँड्ने गर्छ मान्छेहरू प्रायः यही बाटो। यो बाटो चाहिँ सटिक भएको कारणले गर्दा हामी यो बाटो चाहिँ बढी प्रयोग गर्छ। हेर्नु न चुडी।